साथीहरू नमस्कार। आज बीरबहादुर भर्सेस हरिबहादुर अर्थात् गङ्गादेव भर्सेस सुकीदहको बारेमा केही भन्न गइरहेको छु। गङ्गादेव भर्सेस सुकीदह शाब्दिक अर्थ। गङ्गादेवको शाब्दिक अर्थ धार्मिक र सांस्कृतिक विशेषता हो भने सुकीदहको शाब्दिक अर्थ शान्त र प्राकृतिक पर्यावरण हो। नामको पछाडिको रहस्य। गङ्गादेव जनयुद्धका महान शहीद गङ्गा र देवको सम्झनामा राखिएको हो भने सुकीदह प्रसिद्ध धार्मिक स्थलको नामबाट नामाकरण गरिएको हो। अहिलेको अवस्थामा गङ्गादेव वैधानिक नाम हो भने सुकीदह अवैधानिक नाम हो, जसको केही तथ्य हेरौँ है त। नेपालको संविधान 2072मा स्थानीय तहको नामाकरण र सीमा निर्धारण सम्बन्धी प्रावधान छ। संविधानको धारा 295 अनुसार स्थानीय तहको नामाकरण र सीमा निर्धारण गर्ने अधिकार प्रदेश सरकारले राखेको छ। यसबाहेक स्थानीय सरकार सञ्चालन ऐन 2074 ले पनि स्थानीय तहको नामाकरण, पुनर्नामाकरण र सीमाङ्कनका लागि प्रक्रियागत व्यवस्था गरेको छ। स्थानीय तहको नामाकरण सम्बन्धी मुख्य प्रावधानहरू। नामाकरणको प्रक्रिया। स्थानीय तहले आफ्नो ऐतिहासिक, सांस्कृतिक, भौगोलिक विशेषता र स्थानीय जनताको भावनालाई ध्यानमा राखी नामाकरण गर्ने प्रस्ताव प्रदेश सरकार समक्ष पठाउन सक्छ। प्रदेश सरकारले सिफारिसको आधारमा अन्तिम निर्णय गर्दछ। नाम परिवर्तन। एकपटक नामाकरण गरिसकेपछि त्यसलाई परिवर्तन गर्न प्रदेश सरकारको स्वीकृति आवश्यक हुन्छ। नाम परिवर्तनका लागि स्थानीय तहले ठोस आधार प्रस्तुत गर्नुपर्ने हुन्छ, जसमा स्थानीय जनताको माग, सांस्कृतिक महत्त्व र अन्य उपयुक्त कारण समावेश हुनुपर्छ। कति पटकसम्म नाम परिवर्तन गर्न सकिन्छ त? कानुनमा नाम परिवर्तनको कुनै विशेष सीमा तोकिएको छैन, तर बारम्बार परिवर्तन गर्दा प्रशासनिक, कानुनी र वित्तीय जटिलता उत्पन्न हुने भएकाले यो प्रक्रिया नदोहोर्याउनु नै उपयुक्त मानिन्छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार परिवर्तन गर्दा जनताको सहमति र प्रदेश सरकारको स्वीकृति अनिवार्य हुन्छ। नाम परिवर्तन गरिरहँदा जनताले विविध प्रकारका कठिनाई र शास्ति भोग्नु परिरहेको छ। यसका केही प्रमुख पक्षहरू। 1. प्रशासनिक झन्झट। पालिकाको नाम परिवर्तन भएपछि नागरिकता, राहदानी, जग्गाधनी प्रमाणपत्र, जन्म दर्ता, बिहे दर्ता र अन्य कानुनी कागजातहरूमा नाम अपडेट गर्नुपर्ने हुन्छ। यसले जनतालाई अतिरिक्त थप शुल्क र समयको समेत नष्ट गरिदिन्छ। धेरै नागरिकले पुराना कागजातहरू लिएर सरकारी कार्यालय धाउनुपर्ने हुन्छ, जसले कागजी प्रक्रियालाई थप झन्झटपूर्ण बनाउँछ। 2. आर्थिक बोझ। रिन्यूको नाममा, सिफारिसको नाममा कागजात अपडेटका लागि नागरिकले सरकारी शुल्क दस्तुर तिर्नुपर्ने हुन्छ। साथै कार्यालयमा आउजाउ गर्दा यात्रा र अन्य खर्च पनि थपिन्छ। स्थानीय तहको प्रशासनले पनि नाम परिवर्तनसँग सम्बन्धित सबै कामकाजका लागि साइनबोर्ड, लेटर प्याड, छाप लगायतका अन्य विविध सरकारी सामग्रीहरू निर्माणका लागि अतिरिक्त बजेट छुट्याउनु पर्ने हुन्छ। 3. पहिचानको समस्या। नाम परिवर्तनले पुरानो पहिचान गुम्ने डर रहन्छ। विशेष गरी ऐतिहासिक वा सांस्कृतिक महत्त्व बोकेको नाम परिवर्तन हुँदा स्थानीय समुदायलाई आत्मीयता गुमेको महसुस हुन सक्छ। नयाँ नामलाई जनताले अपनाउन समय लाग्छ र कतिपय अवस्थामा नयाँ नाम विवादास्पद पनि हुन सक्छ। 4. जनसङ्ख्या र स्थानको भ्रम। नाम परिवर्तनसँगै नयाँ नामलाई खोज्न र चिन्न गाह्रो हुन्छ। यो विशेष गरी सरकारी अभिलेख, नक्सा र प्रशासनिक जानकारीमा समस्या ल्याउँछ। अहिले पनि अनलाइन प्रणालीमा काम गर्दा गङ्गादेव र सुकीदह दुवै नाम देखिँदैन। बाहिरबाट आउने मानिसलाई स्थान पहिचान गर्न समस्या हुन्छ, जसले व्यापार र पर्यटनमा पनि असर पर्न सक्छ। राजनैतिक हस्तक्षेप। गङ्गादेव र सुकीदहको नाम परिवर्तन राजनैतिक स्वार्थका निम्ति गरिएको छ, जसले स्थानीय जनतालाई विभाजनमा पुर्याउन पनि सक्छ। यो बीरबहादुर र हरिबहादुरको जुङ्गाको लडाइँले आम जनताले दुःख पाउनु जायज छैन। राजनैतिक दल वा नेताको दबावमा जनताको सहमति बिना नाम फेर्ने कामले विवाद निम्त्याउन सक्छ। यसका समाधानका उपायहरू के के हुन सक्छन् त? जनताको सहभागिता। नाम परिवर्तन गर्दा स्थानीय समुदायलाई पर्याप्त परामर्श र सहमति प्रक्रियामा सहभागी गराउनु पर्दछ। पारदर्शिता।
नाम फेर्ने कारण र त्यसको लाभ, हानि, फाइदा र घाटाको बारेमा स्पष्ट जानकारी दिनुपर्छ। प्रशासनिक सजिलो। नागरिकलाई कागजात अपडेट गर्न सजिलो, सस्तो र समय बचत हुने उपाय अपनाउनुपर्छ। पुरानै नामको संरक्षण। ऐतिहासिक र सांस्कृतिक महत्त्व नभएका नामहरूलाई सकेसम्म कायम राख्नुपर्छ। नामको बारेमा भइरहेको विवादलाई कसरी समाधान गर्न सकिन्छ त? 1. जनताको सहभागिता। नाम परिवर्तन गर्दा स्थानीय समुदायहरूलाई पर्याप्त परामर्श र सहमति प्रक्रियामा सहभागी गराउनुपर्छ र अधिकांश जनताले कुन नामलाई बढी रुचाउँछन् त्यही नाम राख्नु उत्तम देखिन्छ। दोस्रो, पारदर्शिता। नाम फेर्ने कारण र त्यसको लाभ, हानि, फाइदा र घाटाको बारेमा स्पष्ट जानकारी दिनुपर्छ। 3. प्रशासनिक सजिलो। नागरिकलाई कागजात अपडेट गर्न सजिलो, सस्तो र समय बचत हुने उपाय अपनाउनुपर्छ। 4. पुरानो नामको संरक्षण। ऐतिहासिक र सांस्कृतिक महत्त्व भएका नामहरूलाई सकेसम्म कायम राख्नुपर्छ। पालिकाको नामाकरणले ऐतिहासिक, सांस्कृतिक र प्रशासनिक सन्तुलन कायम राख्नुपर्छ भने जनतालाई थप बोझ नपरोस् भन्नेमा ध्यान दिनु पनि आवश्यक हुन्छ। अहिले अदालतको आदेश बमोजिम गङ्गादेव गाउँपालिका वैधानिक र नियमसङ्गत छ भने सुकीदह गाउँपालिका अवैधानिक र नियम विपरीत छ। स्थानीय तहले अदालतको आदेश पालना नगरेमा के हुन्छ त? अर्थात् सुकीदह लेखिरहे के हुन सक्छ? 1. अदालतको अवहेलना हुन सक्छ। न्याय प्रशासन ऐन 2073 र अदालतको आदेशको उल्लङ्घन गरेमा अदालतको अवहेलना मानिन्छ। अदालतले स्थानीय तहलाई स्पष्टीकरण दिन आदेश दिन सक्छ। यदि स्थानीय तहले ठोस कारण दिन सकेन भने अदालतले कडा कारबाही गर्न सक्छ। अवहेलनामा दोषी ठहर भएमा जरिवाना र कैद सजाय हुन सक्छ। व्यक्तिगत दायित्व। अदालतले आदेश नमान्ने अधिकारीलाई व्यक्तिगत रूपमा जिम्मेवार ठहर गर्न सक्छ। यसमा कार्यकारी प्रमुख, मेयर वा अन्य सरकारवाला कर्मचारीहरू पनि पर्न सक्छन्। यस क्रममा उनीहरूलाई स्पष्टीकरण माग्ने, मुद्दा दायर गर्ने र कानुनी कारबाही गर्ने प्रक्रिया सुरु हुन्छ। 3. अनुदान रोक्का गर्ने। यदि स्थानीय तहले संविधान र कानुनी व्यवस्था अनुसार काम गरेन भने सङ्घीय वा प्रादेशिक सरकारको तर्फबाट अनुदान रोक्का गर्न सक्ने अधिकार हुन्छ। 4. सामाजिक र राजनैतिक दबाव। अदालतको आदेश अवज्ञा गर्नु संविधानको उल्लङ्घन मानिन्छ। यसले स्थानीय तहका पदाधिकारीहरूको राजनैतिक र सामाजिक छविमा नकारात्मक असर पार्न सक्छ। यसै कारण अदालतको आदेशलाई समयमा पालना गर्नुपर्ने बाध्यता रहेको छ। अदालतको आदेश पालना नगर्ने कार्य कानुनी र प्रशासनिक रूपमा गम्भीर विषय हो। त्यसकारण साथीहरू, सचेत बनौँ, कानुनको पालना सबैले गरौँ, नियम कानुन नमिचौँ, अहिलेलाई गङ्गादेव नै भनौँ, जनता अल्मल्याउन बन्द गरौँ। धन्यवाद।